हामी चाहिँ रिटायर हुँदाखेरि चाहिँ क्रस भएको कि उहाँ रिटायर हुँदा म चाहिँ भर्खर भर्ती हुँदै गरेको। अब सबैभन्दा पहिले यहाँहरूलाई यो वरिपरिको अपडेट खासै भनिरहनु पर्दैन होइन, किनभने यहाँ तपाईँहरू जति आउँदै देखिहाल्नु भएको छ, सानोतिनो फिनिसिङको कामहरू छ। र अब चाहिँ हाम्रो यो एभ्री थर्सडेको श्रमदानको काम चाहिँ अलिक धेरै भन्नाले एकदम हेभी हुँदैन, तर धेरै रोल हाम्रो हुन्छ, किन यसलाई चिटिक्क बनाउनुको लागि हाम्रो गार्डनर दुईजना गार्डनरहरूलाई पनि हामीले अब चाँडै बिदा दिन्छौँ, किनभने उहाँहरूको काम पनि सकिन लाग्यो र बाँकी काम चाहिँ हामी आफैले गर्ने योजनाहरू गर्दैछौँ। त्यसले गर्दाखेरि हामी हरेक बिहिबारको काममा चाहिँ त्यो कामलाई चाहिँ अलिकति फोकसिङ गर्छौँ। अनि हजुरहरूमा कोही झार काट्ने एक्सपर्ट हुनुहुन्छ भने यसो आज योपालि मलाई भनिराख्नुहोस्, अनि अर्कोचोटि तपाईँको झार काट्ने एक्सपर्टहरू चाहिँ झार काट्ने उता भइहाल्छ, हाते कैँची होइन, क्रस कैँची। अनि त्योसँग अर्को हप्ता आउनु भने चाहिँ हामी यो अहिले बढेको झारलाई चाहिँ पुरै फेदसम्म गिर्ने होइन कि त्यसलाई एउटा लेभलमा चाहिँ काटेर चाहिँ हामी त्यसलाई अलिकति फैलिनुको लागि उ गरिदिने हो कि। त्यो चाहिँ अहिले नै गऱ्यो भने पछि हामीलाई अरू झारहरूमा थाहा हुन्छ। विशेष गरी हाम्रो यहाँ अगाडिको झारहरूलाई गरिदिनु पर्नेछ र यता पनि गर्नुपर्नेछ। अब हाम्रो अहिले हुँदै गरेको काममा शिलालेखहरू टाँस्ने काम हुँदैछ, अनि यो ओपीको फिनिसिङ अलिकति बाँकी छ, अनि त्यसपछि वरिपरि सरसफाइ र टालीको काम एकदम मेन चाहिँ टालीको त्यो ग्रेनाइटहरू के अरे ग्राउटहरू लाउने त्यो सानोतिनो काम छ। अनि टोइलेटको पनि अब काम हुँदैछ, अनि फोटो म्युजियमको पनि हामीले बिस्तारै अब यसको लागि पनि गर्दैछौँ। हाम्रो माथि लाभुङ भ्यू पोइन्ट सकिसक्यो, तपाईँहरू गएर कति पनि हेरिसक्नुभयो। त्यसको पछाडि फेरि हाम्रो केदेम हट बनेको छ। त्यो केदेम हट भनेको चाहिँ हजुरहरू कोही पनि गएर पछि साथीभाइहरू ग्रुपसँग गएर मजाले त्यहाँ चाहिँ पकाएर चाहिँ मिल्दैन, तर पकाएको खानेकुराहरू लिएर मजाले बसेर त्यहाँ चाहिँ बसेर खाने खालको ठाउँ हो अहिलेको लागि चाहिँ। अब फ्युचरमा केही नियम चेन्ज भयो भने त बा पकाउने ठाउँ पनि बन्छ कि, किनभने धारा अलरेडी बनिसकेको छ होइन, नाली अलरेडी छ, त्यसले गर्दा त्यो ठाउँ छ। अहिले हामीले जति पनि काम गरेको छौँ यो कामहरू चाहिँ हामीले एकदम यो के भन्छ प्रोसाइस डिजाइन, राइट मेटेरियल र राइट तरिकाले गरेको छौँ। र हजुरहरूले त्यो इक्जाम्पल पनि मजाले हेर्न सक्नुहुन्छ, हामीले कुन ठाउँमा कस्तो कस्तो तरिकाले काम गरेको छौँ भनेर। विशेष गरेर हाम्रो दिपेन दाले मास्टर माइन्ड गर्नुभएको छ। अनि यो चाहिँ तपाईँको हाम्रो लागि एउटा गर्वको कुरामा अनि उदाहरणीय कुरा पनि हो कि जस्तो यति थोरै बजेटमा चाहिँ यस्तो राम्रो कामहरू भइरहेछ कि जुन चाहिँ अहिले मैले बाहिरको कामहरू हेर्दाखेरि चाहिँ त्यो निकै फरक आउँदो रहेछ क्या होइन। तर यता पनि विदाउट लस हाम्रो ठेकदारले जुन पाउनुपर्ने पैसाहरूदेखि लिएर त्यो लस नभइकन पनि हुँदो रहेछ भन्ने चाहिँ यहाँबाट हामीले एकदम प्रुफ पनि गरिरहेको छौँ। र हामीले एकदम सहज तरिकाले गरिरहेको छौँ। र पहिला जुन मिस्त्री भाइ बहिनीहरू हुन्थ्यो त्यही मिस्त्री भाइ बहिनीहरूले नै काम गरिरहनु भएको हो कि, त्यसले गर्दा त्यो तरिकाले हाम्रो अरू अरू कामहरू पनि भएछ। अब अझै एक दुईवटा सानोतिनो कामहरू छ, त्यसपछि चाहिँ हामी खालि सजावटको काममा लाग्छौँ। स्नेक प्लान्ट हामीलाई अहिले पुगिसकेको छ र स्नेक प्लान्टको हामी बोर्डरिङ चाहिँ कन्टिन्यू गर्दैछौँ अहिलेको लागि, अनि झारको पनि गर्दैछौँ र झार र स्नेक प्लान्टको चाहिँ हामी म्याक्सिमम् खोज्दैछौँ। अरू सिजनल प्लान्टहरूलाई चाहिँ बिस्तारै त्यसलाई चाहिँ अब कहाँ कहाँ राख्ने त्यो पनि हामी गर्छौँ। र आजको काम चाहिँ हाम्रो यो तपाईँहरू बसेको पछाडिपट्टि यो सम्झाउनु पर्नेछ। अनि यहाँको केराको उसलाई चाहिँ हामीले के गर्दा ठिक हुन्छ हजुरहरू आफै डिसाइड गर्नुहोस् कि जरासँग उखालेर लगेर ऊ कुना कुनातिर गाडिँदा बा पछि त्यहीबाट अलिक फलाएर होइन हुन्छ भने त्यो गरौँ। अनि अर्को चाहिँ हाम्रो माथिल्लोपट्टि सानोतिनो काम छ। अनि यो काम कसरी गर्ने भनेर अहिले हामी फैलेपछि हामी सरसर काम उहाँ हाम्रो दिपेन दाइले पनि भन्नुहुन्छ, त्यसरी गरिन्छ। अनि यहाँ एउटा बाटो निकालिन्छ, यो यहाँ खाली छोडेको छ नि अगाडि, यो भित्र जाने बाटो एउटा सानो बाटो निकालिन्छ। यो बाटोको लागि धेरैजना मान्छे छैन, ठिकै मान्छे भने पनि भइहाल्छ। अनि भयो भने हामी त्यसमा स्नेक प्लान्ट पनि रोपिहाल्छौँ कि होइन, साइड साइडमा बाटो छुटिहाल्नुको लागि। हो त्यो छ। हजुरहरूले केही सोध्नुपर्ने केही छ? जस्तो उहाँ एकजना बहिनीले गमलाको सोध्नु भएको थियो, उहाँको म डिटेल लिएर भरे म हाम्रो के अरे कोअर्डिनेटर दाइलाई दिन्छु। अरू कसै केही प्रश्नहरू केही छ कि छैन भने अब हामी लागौँ। आज चाहिँ हाम्रो कामदारहरूको छुट्टी हो, त्यसले गर्दा हामी एकदम मजाले खुसीको साथ जति लामो पनि गर्न सक्छौँ है काम। ल लागौँ न है हामी। एक ग्रुप यता बेल्चा गैती बेल्चा एउटा गैती र दुई तिनवटा बेल्चासँग यता जानुहोस् होइन एक ग्रुप, अनि एक ग्रुप चाहिँ यता तल आउनुहोस्।
ल दर्शक महानुभावहरू, अब चाहिँ यहाँनिरको काम सुरु हुन लागेको छ। प्रत्येक बिहिबार यहाँनिर हाम्रो गोर्खा चौतारीको चाहिँ हाम्रो श्रमदान हुने गर्छ र आज पनि साउने सङ्क्रान्ति, उहाँहरू साउने सङ्क्रान्ति नभनिकन यसरी आएर काम गरिरहनु भएको छ। यहाँनिर काम गर्नको लागि तयारी हुनुहुँदैछ। र यहाँनिर हामीले देख्न सक्छौँ फ्रेन्ड्स, यहाँनिर ब्रिज हुँदै यहाँनिर हाम्रो सिताङ ब्रिज हुँदै मास्तिर लाभुङ भ्यू पोइन्ट, त्यसपछि चाहिँ हाम्रो केही पिकनिक खाने जस्तो चौतारी बनाइदिनु भएको छ। र यसै गरेर हाम्रो गोर्खा चौतारी हामीले देख्न सक्छौँ तल्लो साइडमा, जुनमा चाहिँ हाम्रो तिनवटा गोर्खा लाहुरे मामाहरू मिलेर बनाउनु भएको यो गोर्खा चौतारी एकदमै सुन्दर छ। तपाईँहरू पनि गोठान बाहिर हुनुहुन्छ भने, आउनु चाहनुहुन्छ भने भान्चोकदेखि सिधै जिरो पोइन्ट, जिरो पोइन्टदेखि भित्र। ल अब हाम्रो लाहुरे मामाहरूको काम सुरु भइसकेको छ है। ल ल दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ अहिले यति तिनवटा गोर्खा लाहुरे मामाहरू मिलेर बनाएको गोर्खा चौतारी, जुन चाहिँ ब्रिटिस इन्डियन बडा भुपू यहाँनिर हामीले देख्न सक्छौँ। यसरी चाहिँ यहाँनिर यसरी सुन्दर एउटा चौतारी बनिसकेको छ, प्लस हाम्रो मिनी चौतारी त्यहाँदेखि रहेको छ वरिपरि बोट बिरुवाहरू जुन चाहिँ श्रमदाताले रोप्नुभएको, प्लस हाम्रो यतापट्टि सानो सानो मिनी हटहरू पनि छ। त्यसपछि हाम्रो सिताङ ब्रिज, त्यसपछि यहाँनिरको संरचनाहरू, त्यसपछि भित्रभित्र रहेको प्लान्टहरू निकै एउटा भनौँ न सुन्दर पार्क बनेको छ माथिल्लो साइड पनि। र मुनिपट्टि रहेको छ हाम्रो आराधना। र यसै गरी श्रमदाताज्यूहरू पनि आउने क्रम जारी छ भने हामीले देख्न सक्छौँ मामाले तल्लो साइडमा काम गर्दै हुनुहुन्छ। त्यो माटो चाहिँ माथितिर ल्याउँदै हुनुहुन्छ, जुन चाहिँ खाल्टालाई पुनः र सम्याउनको लागि चाहिँ यहाँनिर लिँदै हुनुहुन्छ। फर्स्ट भनौँ न फर्स्ट त्यहाँले के भन्छ यसलाई लिइसक्नु भएको छ हाम्रो दाजुले। र यसै गरेर अरू पनि यहाँनिर आउँदैछ, अब भर्दै हुनुहुन्छ। ल है यतापट्टि हाम्रो नानाहरूले ल अहिले यहाँनिर बाटो बनाउँदै गर्नुभएको हो कि के हो?
यहाँ यो भित्र
बाटो, ए हजुर
बहिनी तपाईँको त पुरा लागेछ त।
हजुर दाजु, ऊ त्यहाँ।
गार्डनसम्म छिर्ने बाटो नबनाइ
ल यसै गरेर यहाँ चाहिँ हाम्रो पारिपट्टि जाने बाटो चाहिँ निर्माण हुँदैछ। मजाको माटो रहेछ है, त्यो माटोलाई यहाँनिर छेउछेउमा ढुङ्गा लाएर अब यहाँनिर सिमेन्टी प्लास्टर हुन्छ कि के?
यसमा अहिले चाहिँ ढुङ्गाले मात्रै हामी भित्र छिर्ने बनाउँछौँ।
ए नमुना, ल निरन्तर काम भइरहेको छ। यतापट्टि हाम्रो दिदीबहिनीहरू मामाहरू हुनुहुन्छ भने अर्को साइड पनि हुनुहुन्छ।
यतिको ठिकै छ गोपाल सर?
ल ल
हामी काम गरिसकेपछि ठिकै गर्छौँ, गलत गरौँ न।
गलत गर्नुहुन्न होइन?
हजुर,
ल
यो त अलिक हुन्छ नि, बराबरको लेभलै बनाउँछ।
त्यसै गरेर यतापट्टि मामाले उखाल्दै हुन्छ यसलाई सार्नु। यसलाई सारिन्छ मामा, यसलाई सारिन्छ?
यसलाई भान्जी बाँच्छ, यो माथि यो आडु पोखरा हो कि खै के हो?
ए ए ए
हो दाजु, हो यो बाँच्छ भान्जी।
ल बाँच्छ है। ल हाम्रो मामाले चिटिक्कै भयो। अब हाम्रो गोर्खा चौतारी गार्डन पनि चिटिक्कै भयो होइन मामा?
भान्जी सबै चिटिक्कै हुँदैछ त। गऱ्यो भने त हुने रहेछ नि त, यसरी सफा गरेर।
अहिले चाहिँ यहाँनिर सम्याउने काम हुँदैछ मामा।
हजुर, एकदमै सफा सम्हाल्ने काम हुँदैछ।
ए ल हुन्छ, बिहानदेखि बेलुका हानेको हानेको बेलुकासम्म होइन हाम्रो मामाहरू कहिले थाक्नु हुँदैन काम गरेर।
हजुर, होइन भान्जी, जति काम गऱ्यो उति पो जाँगर चल्दो रहेछ हौ।
हजुर
अब बिहानै 3 घन्टा गऱ्यो होइन माथि आएर त्यहाँ ग्रिन टीमा भेला भइयो, त्योपछि फेरि अनि खाना खान गइयो, अनि फेरि आइयो।
हजुर।
ए नमस्कार, लु नमस्कार।
ल बडो रमाइलो।
अनि बडो रमाइलो हुन्छ। हजुर,
ओ सेवारो होइन, आज किन लेट हो?
अब राम्रो छ, घाम लागेको छैन होइन?
आज वेदर पनि राम्रो छ नि भान्जा। हजुर, एकदमै राम्रो वेदर।
उठाउने भएन अब त्यो फनहरू वापस।
ढाका बिदाइ
हे
ल है,
यो म त कचा कुचो गरेर भनेको थिएँ त्यसले।
होइन, यो त दाजु ठिक छ।
बाँच्छ यसलाई सारिन्छ। ल
यहाँ गरौँ न, गयो त्यसलाई दिनुपर्छ ऊ त्यहीँ दिउँ न यसरी
ल, यो केरालाई चाहिँ निकाल्दै हुन्छ, निकालेर चाहिँ सार्नका लागि यहाँनिर साइड
खिचाइदेऊ न, खिचाइदेऊ। ऊ यहाँ काट्ने पुरिदिउँ।
यो रुखले चाहिँ तपाईँको निकै फुटाउँदो रहेछ नि दाजु है।
ऊ सुरु भइगयो, फुट्नु सुरु भइगयो। ऊ
हेर्नु यसले उयो माथि गर्ने
ऊ हेर्नु नि सुरु।
यो यहाँनिर यति भइसकेको छ।
अनि एक दुई महिना पछि अनि यत्रो यत्रो बढ्दै
झ्याम्पल त तिनवटा छ नि।
यो मेयरले थाहा नपाइकन चिली बनाउनु।
ल है,
छोड न क्या एकछिन म
फालौँ न अनि के को छोडौँ छोडौँ यहाँ पर यता
ल है,
होइन, ऊ त्यो पहिलो
त्यहाँ म त्यहाँ खिचाइदियो भनेको।
मामाहरू जोस जाँगर
होइन पर फालिदिनु बिचको मात्रै हो, अरू त हुँदैन। यो केरा निकाल्नु सके त उयो
अब त्यो पुरा भाँचाइहाल्छ त्यो पनि।
त्यो केरालाई फालिदिउँ न।
खिचाइदिउँ भनेको या त्यहाँ उ गरेर पुरा मरिहाल्छ नि।
ल, अहिले चाहिँ यो केरालाई निकाल्न लागिरहनु भएको छ।
भित्तामा एकछिन
ल ओहो, ल यता चाहिँ निकालिसक्नु भएछ। ल
हुँदैन होला
यसलाई अब रोपिन्छ मामा?
कि भनेर
अब रोप्नु हुने कि यतिकै फ्यालिन्छ?
रोक्नुपर्छ नि, रोक्ने नै हो।
ए
एकै सालमा फलिहाल्छ, आगो त खाने हो
गोर्खा चौतारीमा बस्दै आराम गर्दै होइन?
आरामसे।
ल
बाँदर आउँदै आइपुग्दैन रहेछ यता पनि।
हामीले नखाने बाँदरले भन्छ नि।
कता पो लानुभयो?
ल, यसरी यहाँ उखालिसक्नु भयो भने यतापट्टि पनि उखाल्दै हुनुहुन्छ।
चिरानी
त्यो त निकै गहिरो छ जस्तो छ।
भेजाको दिदी र खाक्सी बसाउँदै
ल
त्यो त पुरिएको रहेछ नि त माटो।
ओहो, ल
त्यो गहिरो माटोले पुरेको रहेछौँ नि तपाईँले।
रहेछौँ नि पहिले, यो चाहिँ बिउ भएन।
यो चाहिँ बी भएन यहाँ।
यहाँको दुईटा चाहिँ भयो होइन?
दुईवटा भइहाल्यो नि,
ल यहाँको दुईटा चाहिँ भयो।
बाँच्दैन त्यो अब।
गाडी आइज पछाडि।
ए हजुर हजुर,
ए गाडी आएछ।
एक पाङ्ग्रे गाडी आएछ। ल
गाडीको हरन नबजेर पो।
छिमेकीको माटो छिमेकीको भयो, म रातभरि चोर्नु सक्छु। यो ठुटो नै यहाँ होस् ल,
त्यसै गरेर यहाँनिर त्यसरी काम हुँदैछ।
त्यो खुट्टा चाहिँ के गर्नुपर्ने यहीँ समाइदिनु न।
ल चाहिँ यतानिर हाम्रो प्लान्टहरू देख्न सक्नुहुन्छ तपाईँले। यो प्लान्टहरू रोप्नका लागि त्यसरी तयारी गर्दै हुनुहुन्छ। र यतानिर पनि बिरुवाहरू नर्सरी पनि सार्नु भएको रहेछ। यतापट्टि झारहरू पनि पुरै रोपिसक्नु भएको छ। यतापट्टि त हरियो भइसक्यो, ग्रिननेस भइसकेको छ दर्शक महानुभावहरू। ल कति सुन्दर, कति रमाइलो छ। र यहाँनिर अहिले यसरी घुम्न आउने पर्यटकहरू पनि आइरहनु भएको छ। हाम्रो मिनी चौतारी, हामी थुप्रो एरिया, ठुलो एरिया छ चाहिँ। यहाँनिर यहाँ यसलाई केही क्षति पुऱ्याउँछ भनेर यहाँनिर ड्रेनेजहरू पनि छ बनाउनु भएको छ। किनभने यहाँको माथिको पानी बगेर शीतलतिर क्षति नपुऱ्याओस् भनेको हिसाबले चाहिँ यहाँनिर ड्रेनेजहरू यसरी बनाइरहनु भएको छ भने यतापट्टि हाम्रो पर्यटकहरू हेरिरहनु भएको छ, घुमिरहनु भएको छ। हजुर नमस्कार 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 है नमस्कार। यता माथि हुनुहुन्छ, यता उताबाट घुमेर आउनुहोस् न, कि उताबाट जानु? ल यतानिर रहेको छ पितृथान। ल।
जारी छ। र अब भने म फर्किँदैछु। यहाँनिर हाम्रो गोर्खा लाहुरे यहाँनिर मामा एउटा इतिहास बनाउनु भएको छ लाहुरेहरूको। यहाँनिर प्रतिमा छ। यो पक्कै पनि ओपनिङ चाँडै नै होला र जुन हस्तान्तरण हुनका लागि चाहिँ यो तयारी गर्दै हुनुहुन्छ। र अगाडिपट्टिको यो बाटो पनि एकदम सुन्दर छ। सुमन बाबु र भिडियो अन्तिमसम्म साथ दिनुभयो। आजलाई यति नै भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।